नेपाल प्रहरीलाई म आग्रह गर्न चाहन्छु, यति बेला गृहमन्त्रीज्यू हुनुहुन्न र पनि सरकार होला, बालेन सरकार, उहाँले हेरिरहनु भयो होला।
गृह मन्त्रालय अहिले बालेनजीको मातहतमा छ, उहाँले परिचालन गर्नुहुन्छ होला नि त समात्ने कुरामा अथवा
आशा छ समाउन त कतिलाई समातिसकेको छ अरे, अरू अब अहिले पहिचान गरेपछि समाउला। आशा छ छिटोभन्दा छिटो कारबाहीमा अगाडि बढाइयोस्। मलाई मार्ने हो भने माइतीघर मण्डलमै गोली हाने हुन्छ सरकारले, त्यही हुन्छ। यदि उनीहरूलाई उन्मुक्ति दिने हो भने, होइन भने तत्काल यिनीहरूलाई कारबाही अगाडि बढाउनुपर्छ। यति भन्छु, मलाई एकदमै गाह्रो भएको छ। म आफ्नै रिस्कमा बाहिर निक्लेको हो, मेरो टाउको सुन्निरहेछ।
तपाईँले पछिल्लो समय तपाईँ एकदम जोखिममा हुनुहुन्छ, तपाईँलाई पनि खतरा चाहिँ छ हरेक सुरक्षाको दृष्टिकोणले।
हजुर,
एक्लै निस्किने ठाउँमा
अब यो सरकारले गर्ने हो नि त, सरकारले सुरक्षा कसरी दिन्छ मलाई भन्ने कुरा हो। अब गुन्डाहरू, टोले गुन्डाहरू पठाएर आज मलाई यस्तो गरिरहेछन्। अब त्यहाँ धेरैजना अस्ति पनि ब्यानर चेत्न बाउराम ग्याबादेखि सबै आएका थिए अरे। मलाई हातपात चाहिँ गर्न सकेनन्, तर आज चाहिँ सिसी क्यामेरा फुटेज होला, प्रहरीले निकाल्ला, गायब त नगर्ला नि होइन।
माइती घरमा त सिसी क्यामेरा पनि छ।
सिसी क्यामेरा छ, त्यहाँमाथि अन्यत्र बस्नेहरूले सबै फुटेज निकाल्नु भएको छ। म सरकारसँग यही आग्रह गर्छु, ती अपराधीहरूलाई हदैभन्दा हदै कारवाही होस्।
त्यो न्याय माग्ने ठाउँमा अन्याय हुँदा चाहिँ अलिकति दुःख पनि लागेको छ, किनकि हामी पनि त्यो ठाउँमा थियौँ नि त। हाम्रो नैतिकताले पनि यसो हेर्दाखेरि उहाँको गल्ती छैन क्या।
मैले केही गरेन, म बसिरहेको थिएँ पलेटी कसेर, भाइहरूको बिचमा पलेटी कसेर बसिरहेको थिएँ, एक्कासी आएर मलाई यस्तो गरेका।
जानुहुन्छ, मुद्दा दर्ता गराउन जानुहुन्छ, के गर्नुहुन्छ?
हजुर, म अहिले जाँदैछु प्रहरी परिसरमा।
नाम किटानी गरेर मुद्दा दर्ता गराउनुहुन्छ अथवा कस्तो कसको नाममा दर्ता गराउनुहुन्छ?
हजुर हजुर, किटानी नै जाहेरी दिन्छु। महेश बस्नेतको षड्यन्त्रमा महेश बस्नेतको बुढी बहिनी रेणुका भन्ने एउटा एमालेको केपी ओलीको छोरी भनेर सधैँ फोटो हालिरहने एउटा केटी छ, त्यो एउटा डल्ली डल्ली, त्यो केटीले पनि गरेको छ। धेरै व्यक्तिहरू छन्, भगवती खड्कादेखि धेरै छन्, मैले सबै पहिचान गरेको छु धेरै जसोको। म किटानी जाहेरी नै दिन्छु है।
ल हस् हस्, ल आराम आराम गर्नुहोस् है त, धन्यवाद।
ट्याक्सी कहाँ?